हामी दुनियाँको विकासलाई हेऱ्यौँ भने हरेकले आफूभित्रको सम्भावनालाई पहिल्याउने कुरामा ध्यान केन्द्रित गरेको हुन्छ। जसले आफ्नो देशभित्रको सम्भावनालाई देख्छ, बुझ्छ, पहिचान गर्छ, त्यसलाई चाहिँ सदुपयोग गर्ने सार्थक दृष्टिकोण र योजनाका साथ अघि बढ्छ, त्यस्तो देशले विकास गरेको छ। जोसँग जे छ त्यही चिजलाई सदुपयोग गर्दै विकसित हुने हो। यस हिसाबले हेर्ने भने नेपाल प्रकृतिको अनुपम वरदान हो भन्ने मलाई लाग्छ। हामीसँग नभएको केही चिजै छैन। हामीसँग समुद्री सतहको किचना छ र संसारको सबभन्दा अग्लो पिक सगरमाथा छ। हामीसँग हिमाल छ, पहाड छ, तराई छ र हामीसँग अन्नको भण्डार तराई छ, फलफुलका निम्ति अत्यन्तै सम्भावना बोकेको पहाड छ र जडीबुटीका निम्ति सम्भावना बोकेको हिमाली क्षेत्र छ। हामी कहाँ नभएको पुतली संसारमा छैन होला, हामी कहाँ नभएको वनस्पति संसारमा छैन होला, हामी कहाँ नभएको वन्यजन्तु संसारमा छैन होला। हरेक हिसाबले हामीहरू सम्पन्न छौँ। जलस्रोतको दृष्टिकोणले हामीहरू आफूलाई संसारको दोस्रो धनी देश भन्छौँ। हिम नदीहरू छन्। हो, यद्यपि पछिल्लो दिनमा हिमाल पग्लिँदै गरेको, हिम नदीहरू सुक्दै गरेको यो एउटा चिन्ताको विषय छ, तर पनि हामी अहिले पनि जलस्रोतको दृष्टिकोणले संसारको दोस्रो ठुलो देश हौँ, धनी देश हौँ। यति नदी नालाहरू छन्। हामीसँग खानी खनिजहरूको पनि विशाल भण्डार छ। अध्ययन पर्याप्त भएको छैन, अन्वेषण पर्याप्त भएको छैन, तर पनि प्रारम्भिक अध्ययनको आधारमा हामी भन्न सक्छौँ हामीसँग खानी खनिजको पनि प्रशस्त भण्डार छ। हामीसँग युरेनियम छ। हामीसँग करिब 50 वर्षको आफ्नो चाहिँ आन्तरिक आवश्यकता पुरा गर्न सक्ने एउटै जस्तो अहिले दैलेखको तेल खानीको हामी चाहिँ चर्चा गर्छौँ, तेलको ग्यासको सम्भावनाको चर्चा गर्छौँ, सम्भवतः 50 वर्षको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गर्छ। यस हिसाबले हामीसँग धेरै चिज छ। यो धेरै चिजमध्ये कुनै एउटा चिज मात्रैलाई सही ढङ्गले सदुपयोग गर्न सक्ने हो भने हामीले विकसित हुनका निम्ति धेरै अप्ठ्यारो छैन। तर यति धेरै चिज भइकन पनि हामी पछाडि किन पऱ्यौँ त? प्रश्न यो हो। र अब हामी यो हाम्रो प्राकृतिक सम्पदा र जनशक्तिलाई सही ढङ्गले सदुपयोग गर्दै जनशक्तिलाई देशभित्र रोकेर अड्याएर देशको विकासमा समृद्धिमा परिचालित गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस दिशामा हामीले सोच्नुपर्छ, हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अघि मैले के छ के छैन भन्ने सन्दर्भमा चर्चा गर्दै थिएँ। हामीसँग लुम्बिनी छ। मान्छेले धेरै ठुला ठुला इमारतहरू निर्माण गर्न सक्ला, भौतिक संरचनाहरू बनाउन सक्ला, तर कसैले पनि अर्को लुम्बिनी बनाउन सक्दैन यो पृथ्वीमा। त्यो लुम्बिनी हामीसँग मात्रै छ। यस्ता चिजहरू छन्। अर्को सगरमाथा कसैले बनाउन सक्दैन, त्यो सगरमाथा हामीसँग छ। यो यस हिसाबले हामी चाहिँ सम्पन्न छौँ प्राकृतिक रूपमा। हाम्रो जनशक्तिको हाम्रो चाहिँ निष्ठा, श्रमशीलता एउटा चाहिँ जुन छ त्यो पनि दुनियाँमा अनुकरणीय छ। नेपालीहरूलाई आम रूपमा दुनियाँले श्रमशील, विनम्र, कर्तव्यपरायणका रूपमा आदर गर्छन्। त्यसो भएको हुनाले यो श्रमशील, कर्तव्यपरायण र चाहिँ लगनशील जनशक्तिलाई हाम्रो चाहिँ प्राकृतिक स्रोत साधन र सम्पदाको सदुपयोग गर्ने हिसाबले देशभित्र परिचालन गर्ने कुरा यति बेलाको मुख्य मुद्दा हो भन्ने मलाई लाग्छ। त्यस कारणले होला अहिलेको दुनियाँमा के भनेदेखि यो दुनियाँ नै साँघुरो भइसक्यो। 24 घन्टामा पृथ्वीको एक छेउबाट अर्को छेउमा पुग्न सकिन्छ, कुनै पनि ठाउँबाट कुनै पनि ठाउँमा पुग्न सकिन्छ। यस हिसाबले साँघुरो भइसक्यो अहिलेको दुनियाँ। मान्छेले अन्तरिक्षमा विकल्प खोजी गर्दछन्। यस्तो अवस्थामा हामीले हाम्रो देशभित्रैको जुन सम्भावना छ त्यो सम्भावनालाई सदुपयोग किन नगर्ने, त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति सही राजनीतिक नेतृत्व, सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता पर्ने हो। त्यही भएर अहिले सरकारले, यहाँलाई थाहा छँदैछ, सरकारले यो विषयलाई महत्त्वका साथ अगाडि सारेको छ कि हामी देशभित्र चाहिँ हाम्रो जनशक्तिलाई कसरी रोक्न सक्छौँ, कसरी देशभित्र सम्भावनाको खोजी गर्ने उद्देश्यमा केन्द्रित र परिचालित गर्न सक्छौँ। त्यस उद्देश्यका साथमा अहिलेको बजेट आएको पनि छ। हामीले चाहिँ नयाँ नयाँ प्रकारको इनोभेसनको विषयमा, उद्यमशीलताको विषयमा चाहिँ मान्छेहरूलाई केन्द्रित गर्ने हिसाबले त्यस खालको कार्यक्रम बजेटले लिएर आएको छ। मलाई लाग्दछ अब हामी यो चाहिँ स्टार्टअपका सन्दर्भमा होस्, आइटीको सन्दर्भमा होस् वा अरू अरू प्रकारका चाहिँ उद्यमशीलताका सन्दर्भमा होस्, जे जस्ता सोचहरू, दृष्टिकोणहरू बजेटले लिएर आएको छ, यसको कार्यान्वयनसँगै हामीले चाहिँ वास्तवमा देशभित्र भविष्य खोज्ने त्यो आधारलाई विस्तार गरेर जान सक्छौँ भन्ने म ठान्दछु।